यसो कहिलेकाहीँ होइन म फेसबुकतिर गएर हर्क साम्पाङको कमेन्टमा हेर्छु क्या, हाम्रो श्रम संस्कृति पार्टीलाई लास्टै हेला भइरहेछ क्या। किन हेला किन क्या? उसले देशमा विकास गर्छु भनेको छ, उसले स्कुल राख्ने 7 दिन 6 दिनमा तपाईँको 3 दिन मात्रै स्कुल अनि अरू दिन सबै काम गर्ने भनेछ। काम पनि क्या सिपमूलक कामहरू सिकाउने उ गर्ने भनेछ। अनि त्यही भएर देश बन्छ क्या हाम्रो। जस्तै अब रवि लामिछानेको पार्टी भयो, केपी ओलीको पार्टी भयो, शेरबहादुर देउवाको पार्टी भयो, प्रचण्डको पार्टी भयो, उनीहरूले के गरेछ क्या अहिलेसम्म? गरेको छ के? खालि त्यो के अरे विदेशी ऋण माग्ने, विदेशी ऋण मागेर अनि सबैतिर बाँड्ने, अनि त्यही अब अलिअलि खाने, विकास हुन्छ। विकास यत्रो हुन्छ, कहिले पनि हुँदैन विकास त्यो तरिकाले। चिन हेर्नुहोस्, जापान हेर्नुहोस्, सुरुमा श्रम गरेर उनीहरूले उनीहरूको आफ्नो देश बनाएको। अहिले के छ? हरेक त्यहाँको जनताले तपाईँको रोजगारी पाइरहेको छ, उनीहरू बाँचिरहेको छ। दुनियाँमा सबैभन्दा धनी देशहरू बन्दैछ क्या चाइना र जापान हेर्नुहोस्। श्रम गरेर सुरुमा श्रम संस्कृति गरेरै जनताले आफ्नो देश बनायो, अनि पछि अब 4-5 एउटा पुस्ता त अब देश बनाउँदै गयो, अरू पुस्ताले त पछि आउने भावी पुस्ताले त आफ्नो बच्चाहरूको सुविस्ता पाउँछ नि त। जस्तै अब तपाईँको रोजगार पाउँछ, हरेक कुरोमा सुविस्ता पाउँछ। यहाँ के छ नेपालमा? जति पढ्यो डिग्री होल्डर, ब्याचलर होल्डर भएर के गर्ने, के जानेछ काम? महँगो महँगो स्कुलमा पढ्यो, उ गर्यो, के अरे राम्रोसँगले भात पकाएर खान जान्दैन, आफ्नो खाएको थाला धुन जान्दैन, ओछ्यानको ओढ्ने त पढ्नु जान्दैन। त्यो भन्न खोज्यो क्या हर्क साम्पाङले। हो, त्यही भएर म हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई चाहिँ एकदम मन पराएको। मैले धेरै भोट हालेँ, एमालेमा भोट हालेँ, काङ्ग्रेसमा हालेँ, माओवादीमा हालेँ, रासपामा हालेँ, हेरियो देखियो केही गरेन क्या। त्यही भएर हामी नेपालीहरू छ नि अहिले सबैजनाले बुझ्नुपर्ने कुरो हो क्या यहाँ कसले काम गर्छ भनेर क्या। सबै नेताहरू आफ्नो गोजी भर्नतिर मात्रै लाग्यो क्या। सिर्फ एकजना व्यक्ति त्यो हर्क साम्पाङ, आफ्नो देश बनाउँछु, आफ्नो देशलाई, देशको जनतालाई, हरेक जनतालाई रोजगारी दिन्छु भनेर ऊ अगाडि बढिरहेको छ क्या। त्यसकै खुट्टा तान्ने के जहिले तहिले नेपाल यस्तै होस्? यस्तो तरिकाले त पछि सोमालियाभन्दा गरिब हुन्छ क्या, अफगानिस्तानभन्दा पल्लो हुन्छ पछि नेपाल। यहाँनिर के अरे जनताको युद्ध हुन्छ, जातीय युद्ध हुन्छ। यस्तो तरिका हो भने छेत्रीले लिम्बूले हेर्न सक्ने, बाहुनले राईलाई हेर्न सक्ने, त्यही हो, केही भएको छैन यहाँनिर। देशमा अहिले के भइरहेछ र राई लिम्बू र उता छेत्री बाहुन जहिले परिरहेको छ। यस्तो तरिकाले हुँदैन क्या। सबैजना मिलौँ, अगाडि बढौँ, राम्रो मान्छेलाई माथि पुऱ्याउँ भन्ने हो। हामीले धेरैपल्ट कोसिस गरेको माओवादीलाई, प्रचण्डलाई भोट त्यत्रो हाल्यो, माओवादीले के गर्छ, केही गर्यो, 6 महिना पनि टिक्नु सकेन सरकारमा। त्यही भएर सोचेर बढाउँ अगाडि साथीहरू। मनको कुरा भनेको मैले तपाईँहरूलाई अब भन्दाखेरि नराम्रो लाग्छ। एकचोटि यो भिडियो हेरेर चाहिँ सेयर गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, ताकि सबैजना माझ पुगोस्, तपाईँहरूलाई मात्र सबैजना थाहा होस्। Okay, see you next time.